मान्य सदस्य अरबिन्द शाह।
सम्मानीय सभामुख महोदय, हामी हरेक वर्ष बजेट या अरू कुराहरूमा चाहिँ करको दायरा परिवर्तन गर्छौँ। यसले के गर्छ भने जुन व्यापार गर्ने, व्यवसाय गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरू आफूलाई अनसेक्योर फिल गर्छ। एउटा व्यापारमा लगानी गरिन्छ तर एभ्री टाइम चाहिँ उहाँहरूलाई मनमा के आउँछ कि अब करको दायरा फेरि बढ्यो भने के हुन्छ। भनेपछि हामी व्यवसाय मैत्री र स्टेबल कर चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि व्यवसायमा कोही लगानी गर्छ भने त्यो लङ टर्मसम्म आफूलाई सेक्युर फिल गरोस्। दोस्रो कुरो, अनौपचारिक तरिकाले व्यवसाय गर्नेहरू धेरै छन्। हामी चाहिँ करको दायरा बढाउने र कर उठाउने र जुन हाम्रो जिडिपी या अरू पार्टहरूमा कन्ट्रिब्युसनका पार्टहरू गरिराख्दाखेरि त्यहाँ मिसिङ के छ भने जो सही तरिकाले न्यायोचित तरिकाले व्यापार गरिराखेको छ उसको माथि कर थुपार्ने, तर अनौपचारिक तरिकाले जो व्यवसाय गर्दैछ उसलाई नछुने। त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो व्यवसाय पनि धराशायी बन्दै गएको छ, बेरोजगारी पनि बढ्दै गएको छ। त्यसैले अब चाहिँ सरकारले चाहिँ करको दायरा मात्र बढाएर होइन कि कर मात्र बढाएर होइन कि करको दायरा बढाउनु पर्यो र यो प्रशासनिक सुधारहरू पनि त्यसरी गर्नु पर्यो र डिजिटलाइजेसनको म्याक्सिमम युटिलाइज गरोस् सरकारले, जहाँबाट अधिकतम जो अनौपचारिक क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई औपचारिक क्षेत्रमा ल्याएर उहाँहरूले पनि कर तिर्नु पर्यो र जनतालाई र व्यवसाय गर्नेलाई धेरैभन्दा धेरै व्यवसाय गरोस्, जसले गर्दाखेरि बल्कमा एउटा सानो व्यवसायबाट धेरै कर उठाउनुभन्दा पनि थोरै कर उठाएर त्यो व्यवसायलाई सस्टेनेबल तरिकाले अगाडि बढाउने नीतिले यदि हामी अगाडि बढ्छौँ र पारदर्शी यदि डिजिटल सिस्टमहरूको प्रयोग गरेर ट्रेस गर्न सक्छौँ, करलाई एकदम व्यवस्थित तरिकाले इम्प्लिमेन्ट गर्न सक्छौँ भने यसले चाहिँ नयाँ व्यवसाय गर्नेलाई पनि नेपालमा चाहिँ एउटा राम्रो वातावरण सिर्जना गर्छ भने यसले बेरोजगारीको समस्या पनि घटाउँछ र साथै देशले खोजेको जुन कर अधिकतम जनताबाट आओस्, के अरे व्यवसायबाट कर आओस् र त्यसले गर्दाखेरि हाम्रो जुन डेभलपमेन्टका इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका जुन पार्टहरू छ त्यो अझै व्यवस्थित होस् भन्ने जुन चाहना छ त्यो सजिलै पुरा हुन सक्छ। त्यसैले कर बढाउनुभन्दा पनि करको दायरा बढाउनु पर्यो, कर व्यवस्थापनको तरिका बढाउनु पर्यो र मोर पारदर्शी हुनु पर्यो र व्यवसाय आफै पनि ह्याप्पिली कर तिर्ने वातावरण सरकारले बढी फोकस गर्नु पर्छ कि जस्तो लाग्छ मलाई। यही कुरो राखे। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य अर्थ।